उद्योग वाणिज्य सङ्घ कञ्चनपुरले भारतको देहरादुनमा अन्तर्राष्ट्रिय व्यापार तथा पर्यटन महोत्सव सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य सङ्घ कञ्चनपुरले वाणिज्य तथा आपूर्ति मन्त्रालय र व्यापार तथा निकासी प्रवर्धन केन्द्रसँगको सहयोगमा देहरादुनमा अन्तर्राष्ट्रिय व्यापार तथा पर्यटन महोत्सव सञ्चालन गर्ने भएको हो। पुस 21 गतेदेखि सञ्चालन हुने महोत्सव एक हप्ता चल्ने उद्योग वाणिज्य सङ्घ कञ्चनपुरले जनाएको छ। नेपालबाट भारत निर्यात गर्न सकिने वस्तुलाई प्रवर्धन गर्न र नेपालका पर्यटन व्यवसायीलाई भारतका पर्यटन व्यवसायहरूसँग सहकार्य गराउन महोत्सव आयोजना गर्न लागि उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका अध्यक्ष पीताम्बर जोशीले बताउनुभयो।
यो हामीले आउँदो पुस 21 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने 7 दिवसीय अन्तर्राष्ट्रिय व्यापार मेला तथा पर्यटन महोत्सव 2025 को आयोजना गर्दैछौँ। यसको खास उद्देश्य के हो भने योभन्दा पहिला पनि हामीले 2017 र 18 मा दुईचोटि गरेका थिए। नेपालबाट सम्भावित भारतमा एक्सपोर्ट हुने सामानहरू र नेपालका पर्यटन व्यवसायलाई त्यहाँका पर्यटन व्यवसायसित जोड्नलाई ठुलो एउटा कोसेढुङ्गाको रूपमा साबित हुन्छ। त्यसै अनुरूप हामीले नेपालको जुन अहिलेको व्यापार घाटा भइरहेको छ यसलाई के हदसम्म पनि कञ्चनपुर उद्योग वाणिज्य सङ्घले के हदसम्म न्यूनीकरण गर्न सकिन्छ र यहाँ उत्पादन भएका वस्तुलाई भारतीय बजारमा हामी भारतका ग्राहकहरू समक्ष पस्कन सक्छौँ भन्ने उद्देश्यले यो मेलाको आयोजना गरिएको छ। अब हामीलाई विश्वास छ कि यो मेलाले गर्दा पक्कै पनि नेपालका सम्पूर्ण देशभरिका अब हस्तकलाका सामानहरू, घरेलु उद्योगहरू, साना उद्योगहरू, कृषि उद्योगहरूका उत्पादनहरू र पर्यटन सम्बन्धी जनचेतनाहरू, पर्यटकीय क्षेत्रहरूको जानकारी हामी त्यहाँ उपलब्ध गराउनेछौँ र यो मेलाको बिचमा हामी B2B व्यवसाय व्यवसाय बिचमा हामी मेलाको एउटा आदान प्रदान पनि गर्नेछौँ। र हामी सबको केही सोचिरहेका छौँ भने चाहिँ यो अन्तर्राष्ट्रिय मेला भए हुनाले दुईटै देशका व्यवसायीहरू त्यो मेलामा सहभागी हुनेछन्, हामी त्योतिर लागिरहेका छौँ। र साथै यसमा हामी कहाँसम्म पनि कोसिस गरिरहेका छौँ भनेपछि यो मेलाले दुई देशका राज्यहरूबिच सुदूरपश्चिम र उत्तराखण्ड राज्यबीच एउटा भाइचाराको समन्वय होस् र यहाँका राजनीतिक दलहरूलाई पनि हामी त्यहाँ लगेर केही हदसम्म कृषि उत्पादनहरू, दुग्ध उत्पादनहरू, पर्यटन क्षेत्रसित हामी समन्वय गरेर अगाडि बढ्नेछौँ र के के कुराहरू त्यो मेलाले उपलब्धि हासिल गर्नेछ भन्ने कञ्चनपुर उद्योग वाणिज्य सङ्घले विश्वास लिएको छ।
यसअघि वाणिज्य सङ्घले सन् 2017 र 2018मा महोत्सव सञ्चालन गरिसकेको र 2025मा तेस्रो पटक महोत्सव सञ्चालन गर्न लागेको उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका कार्यकारी अधिकृत हेमराज भट्टले बताउनुभयो।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घले सन् 2017 र 18मा सफल रूपमा दुईचोटि इन्डो नेपाल व्यापार मेला आयोजना गरिसकेको छ र अहिले हामी तेस्रो पटक अन्तर्राष्ट्रिय व्यापार मेला तथा पर्यटन महोत्सवको नामले यो मेला सञ्चालन गर्न गइराखेका छौँ र यस मेलामा देशभरिबाट 50वटा स्टलहरू हामी सहभागी गराउनेछौँ। नेपालका स्थानीय लघु घरेलु मझौला उद्योगहरूले स्थापना गरेका हस्तकलाका सामग्री लगायत अन्य वस्तुहरू हामी देहरादुनमा लगेर नेपालको व्यापार व्यवसायलाई प्रमोट गर्ने मेलाको मुख्य उद्देश्य रहेको छ। साथसाथै यहाँको पर्यटकीय क्षेत्रहरूको व्यापक रूपमा हामी प्रचार प्रसार गरी भारतीय पर्यटकहरूलाई नेपालभित्रै नेपालको आर्थिक रूपमा केही हदसम्म भए पनि आर्थिक घाटालाई न्यूनीकरण गर्ने यसको मुख्य उद्देश्य रहेको छ। यो मेलालाई नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको लागत सहयोग र कञ्चनपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा यो मेला आयोजना गर्न गइराखेका छौँ र यस मेलाले पक्कै पनि आउँदो दिनमा नेपाली वस्तुहरू प्रमोट गर्न सहयोग गर्ने हामीले अपेक्षा लिएका छौँ।